तपाईँ त मैले तपाईँको फिल्म आएदेखि एउटा पनि फिल्म छुट्याएको छैन, यति माया लाग्ने मान्छे, यति मनपर्ने मान्छे। तर यो फिल्म हेऱ्यो भने तपाईँलाई त कुटौँ कुट्नु भयो, तर म कुट्दिनँ, कस्तो राम्रो काम गर्नुभयो भन्नुभयो, तर होइन, तर म चाहिँ डराएर पछाडि नै बसिरहेको छु। साँच्चीकै भनेको त्यो तिमीहरू काम के हो त?
हामीले के गर्नु पर्यो? हामीले गर्न सक्ने त गरि नै रहेछ।
माइकै मात्र समात्ने हो त?
हजुर, अब तपाईँहरूले हो नि त, तपाईँहरू नबोलिकन फिल्म आउँदैछ नभनिकन त अनि हामीले के भनेर चाहिँ प्रचार गर्ने?
हाम्रो तर्फबाट हामीले एकदम राम्रोसँग कोसिस गरिरहेछौँ। अब काठमाडौँ बाहिर पनि हामी गयौँ 3-4 ठाउँमा होइन, त्यसले एक खालको माहौल बनाएको छ। अब आजदेखि प्रदर्शन सुरु भयो, अब हामी बोल्नै पर्दैन, दर्शक आफै बोल्नुहुन्छ।
हजुर, बोल्नुहुन्छ, दर्शक बोल्नुहुन्छ अरे।
त बोल्न पहिला, मैले मेरो क्वेसन एन्सर दिएन। तिमीहरूको काम के त ल भन्न?
अघि पनि भनिराख्नु भएको थियो,
हामीले भन्दैनौँ।
जोस एकदमै खुसी लागिरहेको छ भनौँ न।
एकदम राम्रो लाग्यो है। अहिले सहकारीमा जुन विकृति भइरहेछ त्यसलाई पिक्चर ल्याउने प्रयास भएको छ है। र अब वास्तवमा चाहिँ दोषी को हुँदो रहेछ भन्ने कुरा पनि अलिकति देखाउने प्रयास भएछ। हामी त बाहिर त फलाना फलाना भन्छौँ, तर कहाँसम्म लहराहरू चाहिँ गएको हुँदो रहेछ भन्ने कुरा पनि देखाएको छ है। त्यसैले I think it's very good.
लास्टमा चाहिँ यस्तै गर्नुपर्ने अवस्था छ क्या हाम्रो त्योमा चाहिँ। अब सोच त्यस्तै आइसक्यो, किनभने पीडित हो नि सहकारी
आउन सक्छ,
विकल्प पनि चाहियो नि। राज्यले विकल्प केमा दिएको छ हामीलाई? पीडितहरूलाई के चाहिँ विकल्प दिएको छ र? अहिलेसम्म कुनै पनि प्रशासनले कुनै पीडितको चाहिँ आवाज सुनेको छ? जे अहिले कुनै पनि प्रशासनमा गएर हामीले कुनै उजुर बुजुर गर्नु गयो भने पहिला मान्छे खोज्छ, प्रमाण खोज्छ। सेम जे जस्तो फिल्ममा चाहिँ उतारिएको छ त्यो हुबहु नै त्यही छ, त्यही नै छ। हामीले गर्ने पनि केही पनि होइन, अब आउने खुकुरी नै हो क्या। गोर्खालीको
भन्थे नि है, छप्काइदे भन्नुपर्छ, छप्काइदे।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम एकदमै राम्रो छ। हातले तलाउन नसक्नेलाई काठले तलाउनु पर्छ भन्ने छ है।
भनेपछि फिल्म हेरेर त्यति कुरा बुझ्यो।
हो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम राम्रो लाग्यो, राम्रो लाग्यो।
कस्तो लाग्यो तपाईँहरूलाई?
एकदम ट्रु स्टोरी छ है, जे मान्छेहरूले भोगेको छ त्यो नै छ, जस्तो जति हामीले भोगेको त्यही नै देखाउन खोजेको छ। जे होस् यो कहानीमा इन्डिङ पोइन्ट अझ भनौँ न, पैसा पाएकै सरकार पीडितले पाएकै देखाउन पाए एकदम राम्रो हुन्थ्यो। पार्ट 2 पनि आउनु पर्यो। अनि हाम्रो सर मिसहरूले एकदम राम्रो गर्नुभएको छ।
अनि फिल्मले देखाएपछि अब त फिल्मले देखाए अनुसारको उपाय चाहिँ अपनाउने कि नअपनाउने त तपाईँहरू?
त्यो बाहेक अर्को विकल्पै छैन, त्यो बाहेक अर्को विकल्प छैन। किनभने कि सिस्टम हट्नु पर्यो, यही सिस्टममा त खुकुरी हान्ने हो कि घर घर गएर घरै बाल्ने हो, त्यो त अप्सन अब आउँछ, आउँछ नै।
नेताहरू अलिकति सावधान रह्यो हुन्छ।
नेताहरू सावधान भन्दा पनि हामी चाहिँ उग्र हुनु पर्यो, हामी चाहिँ उग्र हुनु पर्यो। पीडित चाहिँ चुप लाएर बस्ने ठाउँ छैन, पीडितहरू चाहिँ उग्र हुनु पर्यो है गाइस है। Thank you so much, thank you.
कस्तो लाग्यो तपाईँहरूलाई? कस्तो लाग्यो म्याम?
मलाई चाहिँ राम्रै लाग्यो होइन, अहिले भएको घटना देखाएको हो खासमा। अब यसबाट त्यहाँ देखाएर हामीले खुकुरी उठाउनु पर्ने भन्ने त छैन, तर हामी बचतकर्ताहरू जति पनि छौँ नि हरेकको घरमा हुनुहुन्छ होला फाइनेन्समा डिपोजिट गर्ने, I think मलाई लाग्छ होइन। त्यो भएर चाहिँ उहाँहरू कति पीडितमा हुनुहुन्छ, कसैले इलाज गर्न नपाएर बित्नु भएको छ होला, कसैको एजुकेसनको लागि थियो, कसैको के थियो होला, त्यसैबाट चल्थ्यो होला, उहाँहरूको पैसा रिटर्न हुनुपर्छ होइन। यो फिल्म हेरेर ए ए भनेर ताली मार्नलाई मात्रै हामी आएको होइन। एक्टरको राम्रो छ पर्फर्मेन्स, त्यसलाई हामीले सबैले सराहना गर्छौँ। तर चाहिँ यो फिल्मको मोटो के हो भन्दाखेरि जो पीडित हुनुभएको छ उहाँहरूको पैसा चाहिँ पाउनु पर्यो होइन। किनभने सबैजनाको भ्रष्टाचार गरेको पैसा राखेको छैन होला, कसैले सब्जी बेचेर ल्याउनु भएको छ, कसैले के गरेर ल्याउनु भएको छ, आफ्नो दुःख गरेको एक एक पैसा जम्मा गरेर उहाँ राख्नुभएको छ। उहाँहरूलाई बाँच्नका आधार उहाँहरूको त्यो गरेर खाएको भाडा गरेर राखेको रकमहरू थियो होइन। त्यसले गर्दाखेरि त्यो पैसा चाहिँ फिर्ता आउनुपर्छ। यो विषय एकदम गम्भीर विषय हो, यसमा चाहिँ कानुनी रूपमा चाहिँ एकदम सरकारले गम्भीर भएर ध्यान दिनुपर्छ होइन। किनभने एकजना व्यक्ति बिरामी हुँदाखेरि राज्यले करोडौँ रुपियाँ खर्च गरेर दिन्छ भने यो सारा जनता जति बस्नुभएको छ लगानी गरेर उहाँहरूले आफ्नो भविष्यको लागि मेहनत गरेर राखेको पैसा हो नि त। त्यसले गर्दाखेरि उहाँहरूको जो जो सरकारवाला व्यक्ति हुनुहुन्छ उहाँले ध्यानपूर्वक यो कुरालाई चाहिँ मनन गरेर चाहिँ उहाँहरूको पैसा कसरी फिर्ता हुन्छ भन्ने कुरामा चाहिँ एकदम लाग्नुपर्छ जस्तो लाग्छ। तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।
Thank you.
तपाईँहरूले चाहिँ कस्तो के कुरा थाहा पाउनु भयो त फिल्म हेरिसकेपछि चाहिँ?
एकदमै जुन एउटा रियल कथावस्तुलाई उतारिएको छ, जुन नेपालमा एउटा सहकारीमा मात्र होइन हरेक ठाउँमा करप्सन छ, उच्च ओहदामा पुगेका व्यक्तिहरूले देश बनाउनुको साटो उल्टो जनता लुट्ने प्रवृत्तिहरू छ। त्यो मात्र नभएर कैयौँ स्थानीय तहका बजेटहरू हिनामिना भएका विषयहरू छन्, कैयौँ विकृतिहरू छन्। त्यो विकृतिलाई एउटा उजागर गरेर सहकारी मार्फत फिल्मले एउटा नेपाली समाजको एउटा सच्चा उजागर गरेको छ, जसलाई हामीले एउटा मानेका हुन्छौँ, अभिभावक ठानेका हुन्छौँ। त्यो व्यक्तिले आज देशलाई लुटिरहेको छ, समाजको उत्पीडित वर्गहरूलाई चाहिँ एउटा निमुटिरहेको छ। त्यो खालको कथावस्तु चाहिँ फिल्मले उतारेको छ। यो पक्कै पनि सोच्ने विषय गरिरहेको छ। यसले गर्दाखेरि नेपाली समाजको रूपान्तरणको लागि पक्कै पनि एउटा नयाँ आयाम दिन्छ र सोच्न बाध्य पुर्याउँछ जस्तो मलाई लाग्छ।
फिल्म हेरिराख्दाखेरि आर्यन सिग्देलको रोल हेरेपछि चाहिँ कतिको मनमा के कुरा आउँदो, कतिको रिस उठ्दो रहेछ उहाँको क्यारेक्टर देखेर?
एकदमै क्यारेक्टर देख्दाखेरि त अब फिल्ममा डुब्दाखेरि त पक्कै पनि रिस उठ्छ, तर एउटा कलाकारको ट्यालेन्ट हो, उहाँहरू जस्तो पनि कुराहरूमा ढल्न सक्नुहुन्छ।
तपाईँहरूलाई त्यो पीडितको फेस याद आएन आर्यनजीको क्यारेक्टर हेर्दा?
आयो आयो पक्कै पनि, किनकि उहाँहरूको त देख्दाखेरि पक्कै पनि रिस उठिरहेको थियो, तर रियलमा देख्दाखेरि उहाँको जुन एउटा अभिनय हो, अभिनयबाट बाहिर निस्किँदाखेरि जुन एउटा उहाँको प्रतिभा छ त्यसलाई एउटा सच्चा कदर गर्छ। र खगेन्द्र लामिछानेले जसरी back to back Nepali movie इन्डस्ट्रीमा निकै नै हिट मुभीहरू दिइरहनु भएको छ र उहाँको मुभी चाहिँ एकदमै मन पऱ्यो।
आर्यन दाई, तपाईँको क्यारेक्टर हेरेर उहाँलाई रिस पनि उठेको थियो अरे कहीँ कतै। तपाईँको हुन्छ नि, उहाँले त फिल गर्नुभएको थियो।
होइन, क्यारेक्टर वाइज मात्र हो। दाइको एउटा अभिनयको एउटा म एकदमै ठुलो फ्यान हो, खगेन्द्र दाईको, आर्यन दाईको। उहाँले जुन एउटा क्यारेक्टरमा ढलेर गर्नुभएको छ, सच्चा त्यो तरिकाको ल्याउनुहुन्छ र त्यसरी उहाँहरूले गरेको अभिनयहरू निकै नै राम्रो लाग्छ र उहाँ जस्तोसुकै अभिनय पनि ढाल्न सक्ने र समाजमा एउटा हरेक विकृतिहरूलाई चाहिँ उजागर गर्ने एउटा सच्चा प्रतिभा जस्तो मलाई लाग्छ।
एउटा कुरा के भन्दाखेरि हाम्रो त स्पेसल प्रिभ्यू पनि तिमीहरूसँगै थियो नि त होइन, अनि त्यो हुँदाखेरि जुन एउटा रेस्पोन्स आइरहेको थियो त्यो रेस्पोन्सको कन्सिस्टेन्सी चाहिँ बसिरहेको छ कि अहिलेसम्म, किनकि अब स्पेसल प्रिभ्यू अहिले आएर सो अब सबैको एउटै कन्सिस्टेन्सी हुँदाखेरि चाहिँ हामीले जे दिन खोजेको, जे गर्न खोजेको, जे भन्न खोजेको त्यसमा चाहिँ हामी सफल भएको जस्तो लाग्छ एकदम मजाले।
हजुर हजुर। आउट अफ भ्यालीमा चाहिँ कस्तो भयो दाइ? किनभने कति सबैजनालाई त्यो थाहा हुँदैन नि त्यो फिल्म हेर्न आउने।
म त यस्तो मेरो मलाई नसोध, तिमीले मलाई किन नसोध, सुन्न, तिमीले मलाई किन नसोध भन्दाखेरि म त लुकेर बस्थेँ होइन, कतिखेर कुटा खाने थाहा हुँदैन थियो होइन।
आउट अफ भ्यालीमा त तपाईँको किन? हामी पनि त्यही सोध्न लाग्यो कि कतिको आक्रोश पोख्न आउँथ्यो मान्छेहरू भनेर।
मलाई त्यहाँ ऊ पनि छ, के भन्छ भिडियोहरू पनि छ होइन।
केही छ त मेमोरी?
मलाई एकजना आउनुभयो कि, अनि तपाईँ त मलाई मैले तपाईँको फिल्म आएदेखि एउटा पनि फिल्म छुट्याएको छैन, यति माया लाग्ने मान्छे, यति मनपर्ने मान्छे, तर यो फिल्म हेर्नु चाहिँ तपाईँलाई त कुटौँ कुट्नु भयो नि, तर म कुट्दिनँ, कस्तो राम्रो काम गर्नुभयो भन्नुभयो, तर होइन, तर म चाहिँ डराएर पछाडि नै बसिरहेको साँच्चीकै भनेको।
हजुर हजुर।
त्यो अहिलेको जुन माहौल छ नि, जुन तातेको माहौल छ नि, त्यो बेलामा सूर्यप्रसाद चाहिँ नि फ्रन्टमा, म अहिले पनि बिस्तारै बिस्तारै आउँछु, म बिस्तारै मान्छे सिनेमा हेर्दा हेर्दा त तातिरहेको हुन्छ नि त, हेर्दा हेरिसकेपछि एकछिनपछि कुल डाउन भएर आउँछ नि त, म एकछिनमा
एकछिनपछि यता मल्लिकाजीलाई कस्तो भइरहेछ एक्सपिरियन्स?
I think Aryan दाइले भर्खरै भन्नुभयो जसरी लाइक हाम्रो फर्स्ट सोदेखि लिएर अहिलेसम्मको त्यो रेस्पोन्स एकदमै सिमिलर आइरहेको छ जस्तो कि सबैजनाको ठ्याक्क सकेपछि त्यो एउटा
तपाईँलाई त सबैले बिचरा भन्छन् होला है?
अहिले अघि पनि भनिराख्नु भएको थियो एकदम इनोसेन्ट।
मैले हामीले भन्दैनौँ।
जुस एकदमै खुसी लागिरहेको छ भनौँ न त्यसरी।
यता खन
हजुर, एकदमै रेस्पोन्स चाहिँ राम्रो छ। आज फेरि आजबाट सुरु भयो सार्वजनिक प्रदर्शन होइन। योभन्दा अगाडिको प्रिभ्यूहरूमा जस्तो अघि आरएनजीले भने जस्तै के अरे जस्तो खालको रेस्पोन्स जताततैबाट
आर्यन भाइले भने जस्तो भनौँ न।
अनि त्यो आज यो हामी चाहिँ सायद यो सार्वजनिक प्रदर्शनको पहिलो सोमा हामी यसरी दर्शकहरूसँग भेटघाट गर्न आयौँ। उहाँहरूको प्रतिक्रियाले चाहिँ हामी उत्साहित छौँ एकदम। सबैले राम्रो मान्नु भएको छ सिनेमा, बिस्तारै गइहाल्छ राम्रोसँग।
अनि खगेन्द्रलाई त उहाँ हाम्रो अस्ति हिजो भर्खर यो धरानको सोमा होइन, तपाईँ जस्तो मान्छे हामीलाई चाहिन्छ, आन्दोलन गर्नुपर्ने मान्छे हामीलाई चाहिन्छ अरे।
हजुर के गर्ने?
म त्यता साइडमा बसेर म त कसैलाई चाहिँदैन।
तपाईँ उत्रिने हो त आन्दोलनमा के?
खै अब विचार गरौँला यसमा,
यो कुरामा त खगेन्द्र फेरि सधैँ हो, लड्नको लागि, हक हितको लड्नको लागि।
ए
अब त्यसको लागि त खगेन्द्रको त तिमीहरूलाई पनि डाटा होला, सिनेमाको लागि कसरी लगेको छ यो कुरा।
हजुर।
अब यो सहकारीको लागि पनि लड्नलाई कुन दिन खगेन्द्रको न्युज आउँछ भन्ने कुरा हेरेर बस्नुपर्छ।
विचार गर्दैछु।
यता अञ्जनाजी?
अब तपाईँ पनि श्रीमान लडाइँमा लड्न गएपछि तपाईँ पनि जानु परिहाल्यो होइन? के छ त विचार तपाईँ?
त्यो त जानै परिहाल्यो, म गइ नै सकेँ नि होइन,
हजुर हजुर हजुर
साथ छोड्ने कुरा भएन।
हजुर।
ओके, के अरे खगेन्द्र दाई, जस्तो यो फिल्म जब सर्यो नि होइन 2 हप्ता, तपाईँलाई यो फिल्मलाई अब कतिको असर परे जस्तो लाग्छ अहिले चाहिँ?
यो यस्तो असर भन्दा पनि हरेक फिल्मले आफ्नो भाग्य त्यसरी नै ल्याएको हुन्छ होइन। त्यो तत्कालीन परिस्थिति यस्तो माहौल बनाएको थियो कि त्यो बेलामा रिलिजको दिनभन्दा अघिल्लो दिनमा त्यो दिनबाट एकदम भयानक एकदमै ठुलै आन्दोलनले ठुलो रूप लिन्छ, दुई पक्ष एकदमै एग्रेसिभ उसमा हुनुहुन्थ्यो होइन। त्यसकारण चाहिँ हामीलाई चाहिँ त्यो रिस्क लागेरै सारे हो, किनभने सिनेमा भनेको त्यो आन्दोलन दुई चार रिलिज भएको डेटबाट 2-4 दिन आन्दोलनमा पऱ्यो भने चाहिँ त्यत्तिकै मान्छेको माहौल नै अर्कोतिर सर्छ कि। त्यसकारण बरु यो रिलिज नहुँदै त त्यसलाई होल्ड गर्न मिल्यो, राख्न मिल्यो, फेरि राइट टाइममा रिलिज गर्न मिल्यो भनेर सारेको त अन्तिममा केही भएन, त्यो धेरै राम्रो केही भएन होइन।
माहौल अझ तातिएको थियो फिल्मको होइन, अहिले अलिकति सेलाएको जस्तो लाग्छ तपाईँहरूलाई?
यस्तो छ होइन, सेलाएको होइन, त्यो सेलाएको होइन।
पानी परेर होला, पानी परेर त होइन त।
कस्तो भने पोस्टपोन भएपछि फेरि त्यो सूचना हामीले यो डेटबाट फेरि लाग्दैछ भनेर पुर्याउन हामीले आवश्यक हुन्छ, जुन चाहिँ आफ्नो तर्फबाट कोसिस गर्यो।
यस्तो हो कि समस्या चाहिँ कस्तो भन्दाखेरि हाम्रो त्यो बेलामा 15 गतेबाट आन्दोलन थियो, यो आन्दोलन कन्टिन्यू हुनेवाला थियो।
हजुर
अनि 19 गतेबाट डिक्लेयर भइसकेको थियो कि यातायात व्यवसायको आन्दोलन, जुन कुरा 2 दिन चल्यो।
हजुर
भनेपछि अब कोही मान्छेले 4-5 करोड लगानी गरेको छ, अनि त्यो चिज चाहिँ नि अब त्यसै म चाहिँ नि फ्यास्स राख्छु, घरमा बसेर हेर्छु भनेर त कसैले पनि त्यो डिसिजन त लिँदै लिँदैन नि होइन। अनि त्यो रिजनले गर्दाखेरि हामीले त्यो एकदमै ब्रिलियन्ट सोच हो, तर यसले 15बाट 30 पुर्याउनलाई असहज त अभियसली हुन्छ, किनकि डबल प्रमोसन गर्नुपर्ने हुन्छ, डबल चिज मान्छेलाई 15बाट तपाईँको फिल्म त लागिसक्यो होइन भनेर मलाई सोध्थ्यो मेरो, होइन।
हजुर हजुर। त्यही पनि खतरा एउटा हाइप बनिरहेको थियो, अहिले चाहिँ हाइप सट्टै सेलाएको छ। अब कसरी तताउने त यो हाइपलाई?
तिमीहरू काम के हो त?
हामीले के गर्नु पर्यो? हामीले गर्न सक्ने त गरि नै रहेछ।
माइकै मात्र समात्ने हो त?
हजुर, अब तपाईँहरूले हो नि त, तपाईँहरू नबोलिकन फिल्म आउँदैछ नभनिकन त अनि हामीले के भनेर चाहिँ प्रचार गर्ने?
होइन, हाम्रो तर्फबाट हामीले एकदम राम्रोसँग कोसिस गरिरहेछौँ। अब काठमाडौँ बाहिर पनि हामी गयौँ 3-4 ठाउँमा होइन, त्यसले एक खालको माहौल बनाएको छ।
हजुर
अब आजदेखि प्रदर्शन सुरु भयो, अब हामी बोल्नै पर्दैन, दर्शक आफै बोल्नुहुन्छ।
हजुर हजुर। बोल्नुहुन्छ दर्शक, बोल्नुहुन्छ अरे त्यहाँ?
त बोल्न पहिला, मैले मेरो क्वेसन एन्सर दिएन, तिमीहरूको काम के त ल भन्न।
होइन, हामीले त सक्दो आफ्नो तर्फबाट।
हाइप क्रिएट गराउने हामीले
दाइले कलाकारले हाइप क्रिएट नगरेकन
उता देऊ न। आर्यन दाई, जस्तो अघि तपाईँले भन्नुभयो नि होइन, मलाई लभ स्टोरीमा दर्शकहरूले एकदमै रुचाएको मायालु क्यारेक्टर, अघि जुन मायालु क्यारेक्टर कुरा आयो नि पहिला,
कतिखेर भने
दर्शकले नै गरेको थिए यत्रो मायालु क्यारेक्टरमा।
तर अहिले यो क्यारेक्टर तपाईँले स्क्रिप्ट सुनिरहँदा यसरी गाली आउँछ भन्ने तपाईँलाई पनि थाहा थियो होला होइन, नगरौँ भन्ने कतिको सोच आएको थियो कि थिएन?
यस्तो गाली आएन भने चाहिँ नि म डराउँथेँ होइन। यो सिनेमाको यो क्यारेक्टर गर्ने बेलामा दिनेशलाई हाम्रो स्क्रिप्ट रिडिङको बेलामा पहिला म हामी त गाउँ रमाइलोको कुरामा थियौँ नि त, त्यसपछि चेन्ज हुँदा हुँदा महाभोज भयो। अनि त्यसपछि यस्तो यस्तो बनेको छ यो भन्दाखेरि म त यो सूर्यप्रसाद गर्ने के भन्छ सूर्यप्रसाद तिमी, दिनेशको एक्सप्रेसन यही थियो कि
ए हजुर
होइन, ट्राई नगरिकन कसले चाहिँ बिलिभ गर्छ त, let's try it भनेको। अनि त्यसपछि उसले दिनेशलाई मैले बिलिभ गराउन टाइम लागेको थियो कि एकदमै,
हजुर हजुर हजुर
खै तिमीलाई सूर्यप्रसाद, दिनेशको पनि यस्तो पाइन्छ नि त, तिमीलाई सूर्यप्रसाद खै के हो भन्ने।
हजुर हजुर भनेर टाउको कनाउनु भएको थियो भनेपछि
तपाईँ जस्तो भनौँ न, अब यो अहिले यसमा अलिकति नेगेटिभ टाइपको छ होइन, अरू केही फिल्ममा तपाईँले नेगेटिभ क्यारेक्टरमा क्यामियो गर्नुभएको छ नि त, नाइन यो फिल्मको होइन अरू फिल्ममा पनि क्यामियो गर्नुभएको छ नि त नेगेटिभ, अब नेगेटिभतिर जान लाउनु भएको तपाईँ क्यारेक्टर वाइज चाहिँ
यस्तो
अब भिलेन बन्नु भयो, बन्न लाग्नुभयो,
अरू क्यामियो पनि गर्नुभएको छ नेगेटिभ।
हिरो लभर बोय बनेर पुगे
तिमीहरूलाई के लाग्छ म भिलेन बन्छु होला जिन्दगीमा?
होइन? अब तपाईँलाई कति लभर बोय, हजुर धेरै वर्ष भयो नि तपाईँको आफ्नो इच्छा, मान्छेको मन कति बेला बदलिन्छ थाहा हुँदैन।
यत्रो सङ्गत भयो, कति वर्ष सङ्गत भयो, तर एउटा कुरा के हुन्छ भने क्यारेक्टर राम्रो आयो भने कुनै पनि त्यसमा चाहिँ नि त्यो सेडको चाहिँ नि त्यो नेगेटिभ पोजिटिभ अब अथवा ग्रे कुनै पनि सेडको चाहिँ नि मान्यता चाहिँ मसँग रहँदैन।
हस्, thank you so much र शुभकामना दाइ महाभोजको लागि।
ल महाभोजलाई शुभकामना, thank you.